मान्य सदस्यहरू, यहाँहरूलाई म फेरि पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु, किनभने राष्ट्रपतिको सम्बोधनप्रति हाम्रो सिङ्गो संसदको तर्फबाट धन्यवाद ज्ञापन गर्ने विषय राखिएको छ। त्यसले गर्दा मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2081 जेठ 1 गते मंगलबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। मान्य सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
हुन्छ भन्ने एकजना, हुन्न भन्ने एकजना हुनुहुन्छ।
सुनेर अन्त मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिले गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 81-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाब दिनका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 1 बमोजिम 2081 साल जेठ 11 गतेको दिन तोकेको छु। उक्त दिनमा आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल दलीय प्रतिनिधिको आधारमा गर्न सम्बन्धित दलका पदाधिकारीहरूले वक्ता मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा संसदीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन जानकारी गराउँछु। साथै आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले सोको सूचना 2081 साल जेठ 9 गते बुधबार बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म प्रतिनिधि सभा कार्यव्यवस्था शाखा संसद संघीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।